केटीहरूले मनाउनु भनेको केटाहरू पनि घसिटिनु त हो नि, एक्लै त मनाउँदैन, एक्लै त मनाउँदैनन् होला।
घसिदिनु।
तिम्रो बाहरूले अङ्गुर देखाएर बङ्गुर भिडाइहाल्यो मलाई।
कस्तो आलु जस्तो मान्छे हो क्या तपाईँ?
सबसे अब राम्रो कुरा भनेको चाहिँ लोयल हुनुहुन्छ, झुट बोल्नु हुँदैन जस्तो लाग्छ। झुट बोल्नु हुँदैन, अहिलेसम्म झुट पनि बोल्नु भएको छैन, सबैभन्दा राम्रो कुरा भनेको। अनि
तिम्रो त्यो दुईटा हेडलाइट मलाई धेरै मनपर्छ। के दुईटा हेडलाइट?
आँखा बन्यो।
अनि हस्टल रिटर्न्स हेर्दाखेरि मलाई लागेको कस्तो भने चाहिँ, किनभने त्यहाँ 101 राम्रो एक्टिङ गर्ने कलाकारहरू थिए होइन, अनि त्यसको बिचमा पनि उसले आफूलाई अननोटिस चाहिँ जान दिँदैन उसको क्यारेक्टर होइन, किनभने अलिकति सानो स्पेस छ त्यहाँनिर होइन, त्यो हुँदाहुँदै पनि अननोटिस जान दिँदैन र त्योभन्दा धेरै राम्रो गर्न सक्ने मान्छे हो जस्तो लाग्छ मलाई चाहिँ होइन। जति गरेको छ त्यति चाहिँ त्यो फिल्मको लागि ठिकै छ। अब अर्को फिल्म गर्दाखेरि चाहिँ अझ ग्रो भएर एज एन एक्ट्रेस अझ बेसी आउनुपर्छ होला होइन, उसले सिक्नुपर्ने जान्नुपर्ने कुराहरू अझै धेरै चिजहरू छ, अनि सायद त्यसले गर्दा चाहिँ अझ बेटर र उसको बेस्ट चाहिँ आउनु अझ बाँकी नै छ।
नाम के हो नि?
चोपेन्द्र भूषाल।
के नाम हो र त्यस्तो चोपेन्द्र?
प्रोफेसन र पर्सनल लाइफलाई चाहिँ म जहिले पनि अलिकति छुट्याएर नै हेर्छु हेर्दाखेरि होइन, चाहे अब आफ्नै श्रीमती भए पनि त्यो चिज चाहिँ मैले याद गरिनँ भने मेरो काम र जुन काममा ऊ देखिन्छ दुवैजना नै हामी राम्रो देखिँदैनौँ। र जेको लागि यत्रो वर्षदेखि मेहनत गरिरहेको छु होइन, नेपाली फिल्म कसरी चाहिँ स्तरीय बनाउन सकिन्छ, कसरी राम्रो बनाउन सकिन्छ, कसरी दर्शकको धेरैभन्दा धेरै दर्शकको माया पाउन सकिन्छ भन्ने किसिमले म लागिरहेको छु होइन। त्यो चिजलाई लगेर चाहिँ म आफ्नो श्रीमतीलाई दाउमा राखेर या आफै दाउमा बसेर त्यसरी चाहिँ गर्दिनँ होला सायद होइन। प्रोफेसनली काम गर्दाखेरि उसलाई फिट इन हुने र उसले चाहिँ त्यो रोल राम्रोसँग गर्न सक्छ भन्ने विश्वास मलाई भयो भनेको भएको दिन चाहिँ सायद म उसलाई अप्रोच गर्छु होला। त्यो पनि उसले गर्छु भन्यो भने हुन्छ, गर्दिनँ भन्यो भने त अब अर्कै मान्छे खोज्नुपर्छ होला। सो त्यही नै हुन्छ होला सायद होइन।
राम्री नराम्री चाहिँ थाहै नहेर्ने बिनाजु, त्यो दारेको चाहिँ धेरै भर नपर्नु है। लोग्ने बाहिर भाइलाई स्वास्नीहरू भाग्या सुन्नु भएको छैन?
पारिवारिक कुराहरू हुँदाहुँदै चाहिँ हामीले के पनि नबोलौँ भनेर हामीले खास सोचे हो होइन, किनभने यो कुराकानी अगाडि बढ्नलाई चाहिँ परिवारले जसरी हामीलाई एक ठाउँमा ल्याएको थियो नि, त्यो कुराहरू चाहिँ परिवारको थ्रुबाट नै उहाँहरूले स्योर भइसके पछाडि मात्र हामीले चाहिँ कसैलाई भन्दाखेरि पनि त्यसैले भनौँला भनेर सोचेको थियौँ। तर हामीले कहीँ कतै भन्नुभन्दा अगाडि नै त्यो न्युज बाहिर आए पछाडि चाहिँ कुरो बिग्रेला भनेर खास मैले चाहिँ अलिकति डिनाइ नै गरेको हो त्यतिखेर त।
उसलाई रिसाउनु भएको पनि थियो भन्ने कुरो पनि केही कुरा आयो।
रिसाएको भन्दा पनि रिसाइ चाहिँ हालेको थिइनँ होइन, तर कस्तो भनेपछि यो परिवारको जुन कुराहरू भइरहेको थियो त्यो कुराहरूलाई चाहिँ अलिकति असर पर्ला कि होइन, यसले गरेर अब जुन राम्रो चिज हुन लागिरहेको थियो मेरो आफ्नो लाइफमा होइन, त्यो चिजलाई गएर अलिकति अर्को वेबाट कसैले परिवारको कोही मान्छेहरूले सोचिदियो भने अप्ठ्यारो पर्छ कि भनेर चाहिँ मलाई नराम्रो चाहिँ लाग्यो। रिसाएको त अब के गर्नु। पर्सनल हामी चाहिँ खाजा खान भनेर भेट भयो होइन, भेटौँ भन्ने कुरा भयो अनि ल भेटौँ भनेर चाहिँ खाजा खानलाई भेटेको पहिलोचोटि हामी। अनि त्यही रमाइलो भएको थियो, खाजा पनि मिठो भएको थियो, मान्छे पनि रमाइलो थियो।
म त्यस्तो लजाउनु त म लजाउँदिनँ, तर उहाँ पनि त्यस्तो लजाउनु चाहिँ भएको थिएन, तर त्यस्तो धेरै बोल्नु पनि हुँदैन थियो। फर्स्ट टाइम हामी त्यही खाजा खानलाई नै भेटेको थियो, उहाँले मलाई लिन आउनुभयो अनि त्यहाँबाट हामी खाजा खान गएको थियो। अनि एकदम धेरै भोक पनि लागेको थियो, 4 बजेपछि खाजा खान गएको भएर रमाइलो भएको थियो। जे होस्, सबसे अब राम्रो कुरा भनेको चाहिँ लोयल हुनुहुन्छ, झुट बोल्नु हुँदैन जस्तो लाग्छ। झुट बोल्नु हुँदैन, अहिलेसम्म झुट पनि बोल्नु भएको छैन, सबैभन्दा राम्रो कुरा भनेको। अनि त्यही हो, एकदमै ठुलो, एकदम राम्रो बानी उहाँको चाहिँ। खोइ अब सक्सेसफुल डिरेक्टर भनेर त्यो कुराले माइने राख्दैन भन्ने चाहिँ होइन, होइन, त्यो कुरा मेरो लागि पनि राम्रो, उहाँ सक्सेसफुल हुनुहुन्छ भनेपछि अब gonna be my husband successful छ भन्ने कुराले त्यो त अभियसली राम्रो इम्प्याक्ट पार्छ होइन, त्यो कुरा राम्रो हो। तर त्योभन्दा बेसी चाहिँ हाम्रो पर्सनल कुराले नै गर्दा हामी अट्याच भएको धेरै चाहिँ।
यो प्रोफेसनल्ली त धेरै अगाडिदेखि हामी प्रोफेसनको बारेमा त अलिअलि कुरा चाहिँ गर्थ्यौँ होइन, तर यही चिजले गरेर त इम्प्रेस हुने भए भए त
2-4 वर्ष अगाडि नै सुन्नुहुन्थ्यो होला यो कुरा।
यो हामी एउटै सेक्टरमा भएको हुनाले कस्तो छ भनेपछि मैले ऊ खेल्छ कि खेल्दैन भन्ने र मैले डिसिजन लिने होइन कि डिसिजन उसैको हुन्छ जहिले पनि होइन, उसले खेल्ने र नखेल्ने, अगाडि गएर कुन फिल्म गर्ने कुन फिल्म नगर्ने, त्यो सबै डिसिजन उसमै छ कि उसले गर्छु भन्यो भने पनि म त्यसलाई चाहिँ राम्रो बनाउनलाई के गर्न सक्छु भन्ने किसिमले चाहिँ म हेल्प गर्छु होइन। म जहिले पनि उसले यसलाई करियरको रूपमा राम्ररी बनाउन सक्छ भने, उसलाई इच्छा छ भने त्यो चिजलाई मैले चाहिँ सहयोग गरेर नै अगाडि लान्छु होला, किनभने यो यसै पनि हाम्रो प्रोफेसनलाई त्यति राम्रो मानिँदैन भनौँ न, एकदम सिधा हिसाबमा भन्दाखेरि चाहिँ त्यति राम्रो मानिने पेसा होइन हाम्रो। तर यो हाम्रो पेसालाई मर्यादित हिसाबले अलिकति यो पेसालाई पनि पेसाको रूपमा हेर्न सकिन्छ भन्ने किसिमको चाहिँ त्यो मेन्टालिटी चाहिँ अब अलिकति विकास गर्नु जरुरी छ होइन। त्यही भएको भएर पनि सायद मैले उसलाई चाहिँ अब कहिले फिल्म गर्छौ, यो गर्छ, त्यो गर, यो गर, त्यो नगर, त्यो यस्तो त म भन्दै भन्दिनँ होइन। सायद उसलाई चाहिँ मैले फिल्म गर्नलाई इभन भिडियोजहरू गर्नलाई चाहिँ जहिले पनि गर है, आयो भने केही प्रोजेक्टहरू आएछ भने गर, मैले केही हेल्प गर्नुपर्छ भने जस्ट टेल मी।
सो उहाँले मलाई अहिलेसम्म कुनै काम गर्दाखेरि अहिलेसम्म र पछि पनि गर्नु हुँदैन होला सायद, अहिलेसम्म त्यस्तो यो काम त्यो नगर, त्यस्तो नराम्रो छ भने नराम्रो भनेकै राम्रो हो त्यो त होइन। नराम्रो काम गर्दा गर्दै पनि गर गर भन्नु त अभियसली राम्रो होइन, तर सपोर्ट गर्नुहुन्छ।
केटीहरूले मनाउनु भनेको केटाहरू पनि घसिटिनु त हो नि, एक्लै त मनाउँदैन, एक्लै त मनाउँदैनन् होला।
घसिटिने।
तिम्रो बाहरूले अङ्गुर देखाएर बङ्गुर भिडाइहाल्यो मलाई।
कस्तो आलु जस्तो मान्छे हो कि तपाईँ?
सबसे अब राम्रो कुरा भनेको चाहिँ लोयल हुनुहुन्छ, झुट बोल्नु हुँदैन जस्तो लाग्छ। झुट बोल्नु हुँदैन, अहिलेसम्म झुट पनि बोल्नु भएको छैन, सबैभन्दा राम्रो कुरा भनेको। अनि
तिम्रो त्यो दुईटा हेडलाइट मलाई धेरै मनपर्छ। के दुईटा हेडलाइट?
आँखा बन्यो।
अनि हस्पिटल रिटर्न्स हेर्दाखेरि मलाई लागेको कस्तो भने चाहिँ, किनभने त्यहाँ 101 राम्रो एक्टिङ गर्ने कलाकारहरू थियो होइन। अनि त्यसको बिचमा पनि उसले आफूलाई अननोटिस चाहिँ जान दिँदैन उसको क्यारेक्टर होइन, किनभने अलिकति सानो स्पेस छ त्यहाँनिर होइन, त्यो हुँदाहुँदै पनि अननोटिस जान दिँदैन र त्योभन्दा धेरै राम्रो गर्न सक्ने मान्छे हो जस्तो लाग्छ मलाई चाहिँ होइन। जति गरेको छ त्यति चाहिँ त्यो फिल्मको लागि ठिकै छ। अब अर्को फिल्म गर्दाखेरि चाहिँ अझ ग्रो भएर एज एन एक्ट्रेस अझ बेसी आउनुपर्छ होला होइन, उसले सिक्नुपर्ने जान्नुपर्ने कुराहरू अझै धेरै चिजहरू छ। अनि सायद त्यसले गर्दा चाहिँ अझ बेटर र उसको बेस्ट चाहिँ आउनु अझ बाँकी नै छ।
नाम के हो नि?
चोपेन्द्र भूषाल।
के नाम हो र त्यस्तो चोपेन्द्र?
प्रोफेसन र पर्सनल लाइफलाई चाहिँ म जहिले पनि अलिकति छुट्याएर नै हेर्छु हेर्दाखेरि होइन, चाहे अब आफ्नै श्रीमती भए पनि त्यो चिज चाहिँ मैले याद गरिनँ भने मेरो काम र जुन काममा ऊ देखिन्छ दुवैजना नै हामी राम्रो देखिँदैनौँ। र जेको लागि यत्रो वर्षदेखि मिहिनेत गरिरहेको छु होइन, नेपाली फिल्म कसरी चाहिँ स्तरीय बनाउन सकिन्छ, कसरी राम्रो बनाउन सकिन्छ, कसरी दर्शकको धेरैभन्दा धेरै दर्शकको माया पाउन सकिन्छ भन्ने किसिमले म लागिरहेको छु होइन। त्यो चिजलाई लगेर चाहिँ म आफ्नो श्रीमतीलाई दाउमा राखेर या आफै दाउमा बसेर त्यसरी चाहिँ गर्दिनँ होला सायद होइन। प्रोफेसनली काम गर्दाखेरि उसलाई फिट इन हुने र उसले चाहिँ त्यो रोल राम्रोसँग गर्न सक्छ भन्ने विश्वास मलाई भयो भनेको भएको दिन चाहिँ सायद म उसलाई अप्रोच गर्छु होला। त्यो पनि उसले गर्छु भन्यो भने हुन्छ, गर्दिनँ भन्यो भने त अब अर्कै मान्छे खोज्नुपर्छ होला। सो त्यही नै हुन्छ होला सायद।
राम्री नराम्री चाहिँ थाहै नहेर्ने बिनाजु, त्यो दारेको चाहिँ धेरै भर नपर्नु है। लोग्ने बाहिर भएला स्वास्नीहरू भाग्या सुन्नु भएको छैन?
पारिवारिक कुराहरू हुँदाहुँदै चाहिँ हामीले के पनि नबोलौँ भनेर हामीले खास सोचे हो होइन, किनभने यो कुराकानी अगाडि बढ्नलाई चाहिँ परिवारले जसरी हामीलाई एक ठाउँमा ल्याएको थियो नि, त्यो कुराहरू चाहिँ परिवारको थ्रुबाट नै उहाँहरूले स्योर भइसके पछाडि मात्र हामीले चाहिँ कसैलाई भन्दाखेरि पनि त्यसैले भन्नुला भनेर सोचेको थियौँ। तर हामीले कहीँ कतै भन्नुभन्दा अगाडि नै त्यो न्युज बाहिर आए पछाडि चाहिँ कुरो बिग्रेला भनेर खास मैले चाहिँ अलिकति डिनाइ नै गरेँ हो त्यतिखेर त।
अन्त रिसाउनु भएको पनि थियो भन्ने कुरो पनि केही कुरा आएको
रिसाएको भन्दा पनि रिसाइ चाहिँ हालेको थिइनँ होइन, तर कस्तो भनेपछि यो परिवारको जुन कुराहरू भइरहेको थियो त्यो कुराहरूलाई चाहिँ अलिकति असर पर्ला कि अनि यसले गरेर अब जुन राम्रो चिज हुन लागिरहेको थियो मेरो आफ्नो लाइफमा होइन, त्यो चिजलाई गएर अलिकति अर्को वेबाट कसैले परिवारको कोही मान्छेहरूले सोचिदियो भने अप्ठ्यारो पर्छ कि भनेर चाहिँ मलाई नराम्रो चाहिँ लाग्यो हो। रिसाएको त अब के भन्नु। पर्सनल हामी चाहिँ खाजा खाना भनेर नै भेट भयो होइन, भेटौँ भन्ने कुरा भयो अनि ल भेटौँ भनेर चाहिँ खाजा खानलाई भेटेको पहिलोचोटि हामी। अनि त्यही रमाइलो भएको थियो, खाजा पनि मिठो भएको थियो, मान्छे पनि रमाइलो थियो।
म त्यस्तो लजाउनु त म लजाउँदिनँ, तर उहाँ पनि त्यस्तो लजाउनु चाहिँ भएको थिएन, तर त्यस्तो धेरै बोल्नु पनि हुँदैन थियो। फर्स्ट टाइम हामी त्यही खाजा खानलाई नै भेटेको थियो, उहाँले मलाई लिन आउनुभयो अनि त्यहाँबाट हामी खाजा खान गएको थियो। अनि एकदम धेरै भोक पनि लागेको थियो, 4 बजेपछि खाजा खान गएको भएर रमाइलो भएको थियो। जे होस्, सबसे अब राम्रो कुरा भनेको चाहिँ लोयल हुनुहुन्छ, झुट बोल्नु हुँदैन जस्तो लाग्छ।
झुट बोल्नु हुँदैन, अहिलेसम्म झुट पनि बोल्नु भएको छैन, सबैभन्दा राम्रो कुरा भनेको। अनि त्यही हो, एकदमै ठुलो, एकदमै राम्रो बानी उहाँको चाहिँ। खोइ अब सक्सेसफुल डिरेक्टर भनेर त्यो कुराले माइने राख्दैन भन्ने चाहिँ होइन होइन, त्यो कुरा मेरो लागि पनि राम्रो हो। उहाँ सक्सेसफुल हुनुहुन्छ भनेपछि अब gonna be my husband successful छ भन्ने कुराले त्यो त अभियसली राम्रो इम्प्याक्ट पार्छ होइन, त्यो कुरा राम्रो हो। तर त्योभन्दा बेसी चाहिँ हाम्रो पर्सनल कुराले नै गर्दा हामी अट्याच भएको धेरै चाहिँ।
यो प्रोफेसनल्ली त धेरै अगाडिदेखि हामी प्रोफेसनको बारेमा त अलिअलि कुरा चाहिँ गर्थ्यौँ होइन, तर यही चिजले गरेर त इम्प्रेस हुने भए भए त
2-4 वर्ष अगाडि नै सुन्नुहुन्थ्यो होला यो कुरा।
यो हामी एउटै सेक्टरमा भएको हुनाले कस्तो छ भनेपछि मैले ऊ खेल्छ कि खेल्दैन भन्ने र मैले डिसिजन लिने होइन कि यो डिसिजन उसैको हुन्छ जहिले पनि होइन। उसले खेल्ने र नखेल्ने, अगाडि गएर कुन फिल्म गर्ने कुन फिल्म नगर्ने, यो सबै डिसिजन उसमै छ कि उसले गर्छु भन्यो भने पनि म त्यसलाई चाहिँ राम्रो बनाउनलाई के गर्न सक्छु भन्ने किसिमले चाहिँ म हेल्प गर्छु होइन। म जहिले पनि उसले यसलाई करियरको रूपमा राम्ररी बनाउन सक्छ भने, उसलाई इच्छा छ भने त्यो चिजलाई मैले चाहिँ सहयोग गरेर नै अगाडि लान्छु होला। किनभने यो यसै पनि हाम्रो प्रोफेसनलाई त्यति राम्रो मानिँदैन भनौँ न, एकदम सिधा हिसाबमा भन्दाखेरि चाहिँ त्यति राम्रो मानिने पेसा होइन हाम्रो। तर यो हाम्रो पेसालाई मर्यादित हिसाबले अलिकति यो पेसालाई पनि पेसाको रूपमा हेर्न सकिन्छ भन्ने किसिमको चाहिँ त्यो मेन्टालिटी चाहिँ अब अलिकति विकास गर्नु जरुरी छ होइन। त्यही भएको भएर पनि सायद मैले उसलाई चाहिँ अब कहिले फिल्म गर्छौ, यो गर्दा त्यो गर, यो गर, त्यो नगर, त यस्तो त म भन्दा भन्दिनँ होइन। सायद उसलाई चाहिँ मैले फिल्म गर्नलाई इभन भिडियोजहरू गर्नलाई चाहिँ जहिले पनि गर है, आयो भने केही प्रोजेक्टहरू आएछ भने गर, मैले केही हेल्प गर्नुपर्छ भने जस्ट टेल मी।
सो उहाँले मलाई अहिलेसम्म कुनै काम गर्दाखेरि अहिलेसम्म र पछि पनि गर्नु हुँदैन होला सायद, अहिलेसम्म त्यस्तो यो काम त्यो नगर, त्यस्तो नराम्रो छ भने नराम्रो भनेकै राम्रो हो त्यो त होइन। नराम्रो काम गर्दा गर्दै पनि गर गर भन्नु त्यो त अभियसली राम्रो होइन, तर सपोर्ट गर्नुहुन्छ।